नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा छलफल र विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग छलफलका लागि स्टुडियोमा हुनुहुन्छ उर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सह सचिव सुशिल चन्द्र आचार्य र खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक राम कुमार श्रेष्ठ। उहाँहरूसँग खास गरी सुक्खाग्रस्त क्षेत्र तराई मधेसको पछिल्लो अवस्थाका साथै मधेसमा खानेपानी र सिँचाइ व्यवस्थापनका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सुशील सर, सबैभन्दा पहिला यहाँसँग जान्न चाहेँ, हालै सरकारले तराई मधेसका विभिन्न 8वटा जिल्लालाई समेटेर सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ र यसको अध्ययन गर्नको लागि यहाँकै संयोजकत्वमा एउटा समिति बनाएर यहाँहरूले अध्ययन पनि गरिरहनु भएको छ र यो अध्ययन गर्दा तराई मधेसमा सुक्खाग्रस्त क्षेत्र किन घोषणा गर्नु पर्यो, यसका मुख्य मुख्य समस्या यहाँले के पाउनुभयो अध्ययनका क्रममा?
अध्ययनको क्रममा हामीले स्थलगत निरीक्षण र यो सरोकारवालाहरू निकायहरूसँग छलफल परामर्श गऱ्यौँ। त्यो अध्ययनबाट चाहिँ तराईका चापाकलहरू, खानेपानीको चापाकलहरू सुकेका, साना किसानहरूको जीवनस्तरको यो कृषिको लागि माध्यम बनेको स्यालो ट्युबवेलहरू सुकेको, वर्षा सरदर वर्षा भन्दा यो वर्षको अहिलेसम्मको वर्षा सरदर वर्षभन्दा 50% भन्दा कम 46% मात्र वर्षा भएको, सो वर्षाको कमी र स्यालो एक्विफर भूमिगत पानी पनि सुकेको कारणले खोला नालाहरू सुकेको हुनाले यो अलिकति सुक्खाग्रस्त खडेरी, यो वर्षाको समयमा पनि खडेरीबाट प्रकोप अलिकति सङ्कटपूर्ण अवस्था नै हामीले पायौँ।
अब यसको यहाँहरूले विभिन्न सुझावहरू पनि दिनुभएको छ, प्रारम्भिक प्रतिवेदन सार्वजनिक पनि गर्नुभएको छ। यो मुख्य मुख्य खास गरी यो समस्याहरू यहाँले बताइरहँदा ती समस्या के कारणले उत्पन्न भए? यो सामान्य अहिले पानी नपरेर सुक्खायाम भएका कारण यी समस्या आएका हुन् कि यो दीर्घकालीन रूपमा धेरै वर्षदेखि यो समस्याहरू आउँदा आउँदा अहिले यो रूप आएको?
मुख्य रूपमा त यो जलवायु परिवर्तनको कारणले गर्दा तराईमा जुन वर्षात हुन्थ्यो एभरेज इयरमा त्योभन्दा आधाभन्दा कम मैले अघि भने। मुख्य कारण त कम वर्षा भएरै हो। कम वर्षा भएपछि त्यो वर्षाको पानी भूमिगत तहमा त कन्ट्रिब्युट गर्न पाएन। अर्को समस्या चाहिँ यो तराईको मुख्य पानीको स्रोत भूमिगत पानी नै हो विगत वर्षहरूमा, किनभने हिमालयबाट निस्किने नदीहरू मधेस प्रदेशमा त छैन, कोशी छेउमा छ। महाभारतबाट निस्किने दुईटा नदी छ, कमला र बागमती, ती सिजनल छन् महाभारतबाट उत्पत्ति हुने नदीहरू। अब त्यो सतह पानी नभएको हुनाले भूमिगत पानी, अब भूमिगत पानीको पुनर्भरणको स्रोत चाहिँ रेनफलको अलावा चुरे भाबर क्षेत्र हो। चुरे भाबर क्षेत्रबाट ठुलो मात्रामा यो स्यालो एक्विफर र डिप एक्विफर दुइटैमा पानी पुनर्भरण हुन्छ। तराईका नदी प्रणालीहरू हुन्, अनि तराईका यो मधेस प्रदेशका गाउँ गाउँमा रहेका यो जलाशय, साना पोखरीहरू हुन्। अब ती सबैमा उपयुक्त तरिकाले अलिकति हामीले व्यवस्थापन गर्न नभएको हो कि चुरेमा अत्याधिक अतिक्रमण भयो, यो खोला नदीहरू यो अत्याधिक माइनिङको कारणले ठाडा भए चुरेका खोलाहरू ठाडा भएपछि त्यहाँ पानी रिटेन, पानी जम्मा हुन पाएन, परेको पानी खोलामा आएको पानी नि तुरुन्तै वेगसँग तलतिर जाने भयो, त्यहाँ जमिनभित्र छिर्नै पाएन। फेरि चुरे आफै पनि मासिँदै गयो, वनजङ्गल मासेपछि त्यहाँ रिटेन हुन पाएन, जति जमिनले सोच्न पर्थ्यो पर्कुलेसन भएर जान्थ्यो त्यति हुन पाएन। यी सबै कारणले गर्दाखेरि तराईमा चाहिँ यो स्यालो एक्विफरको पानी धेरै 15-20 मिटर विगत वर्षको तुलनामा धेरै तल गएको छ र यसले समस्या उत्पन्न गरेको छ।
यसले समस्या उत्पन्न गराइरहेको छ। राम कुमार सर, समस्या धेरै कुरा सुशील सरले पनि भनिहाल्नुभयो। वास्तवमा यति बेला तराई मधेसका विभिन्न जिल्लाका स्थानीय बासिन्दाहरू पानीको हाहाकारसित पानी नपाएर तडपिरहेको अवस्था छ। यो अवस्था यो एक्कासी किन आयो? खानेपानीको स्रोतहरूलाई समुचित रूपमा प्रयोग गर्न सकिएन कि अथवा भएका खानेपानीका स्रोतहरूलाई चाहिँ संरक्षण गरेर त्यो जनताको माझ पुर्याउन नसकिएको के कारणले यो अवस्था उत्पन्न भएको लाग्छ यहाँलाई?
तराई क्षेत्रमा खानेपानीको मुख्य स्रोत भनेकै भूमिगत पानी हो। त्यहाँ चाहिँ सतहको पानी अर्थात् हाम्रो जस्तो पहाडतिरको जस्तो ग्राभिटी सिस्टमबाट ल्याउन सकिने अवस्था छैन। भूमिगत पानीकै स्रोत हुँदाखेरि अब जुन खडेरीको कारणले सुक्खा भएको छ वा विविध कारणले गर्दाखेरि भूमिगत पानीको सतह पनि घट्दै गएको छ। तराई क्षेत्रमा चापाकलको प्रयोग गर्नुहुने, इनारबाट लिनुहुने पानी, खास गरी खानेपानीको मुख्य स्रोत भनेको चाहिँ यिनै थिए। अहिले अब भूमिगत पानीको सतह घट्दै गइसकेपछि अवश्य नै खानेपानीको अभाव पनि भएको अवस्था हो र यसलाई हामीले अब अहिले यो चाहिँ अलि दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने र तत्कालको लागि पनि केही योजनाहरू बनाउनु पर्ने र दीर्घकालीन रूपमा पनि बनाउनु पर्ने। हाम्रा भएका आयोजनाहरूलाई पनि कतिपय आयोजनाहरू निर्माण सम्पन्न भएका छन् तर त्यसले सेवा दिन नसकेको जस्तो। एक हिसाबले कस्तो भने त्यहाँको नागरिकहरूले पनि आयोजनाहरूबाट धाराको जडान चाहिँ अलि उहाँहरू त्यसको अनिच्छुक देखिनु हुने, चापाकलबाट पानी आउने हुँदाखेरि धारा जडान गरेपछि त महसुल तिर्नुपर्ने हुन्छ, विविध कुराहरूको चाहिँ जुन पैसा लाग्छ त्यसले गर्दाखेरि उहाँहरू अब जडान शुल्क लाग्छ, यो अलि अनिच्छुक देखिएले पनि
यहाँहरूले जसरी खानेपानीको सञ्जाल विस्तार गरिरहनु भएको छ, त्यसको पहुँचमा उहाँहरू आउन चाहनुहुन्न।
एक हिसाबले त्यस्तो देखिन्छ। बढी अब चापाकलबाट स्वतः पानी आउने भइसकेपछि त कम प्रयोग हुने भयो। तर अहिले आएर जुन चापाकल सुकेको छ, इनारको पानी पनि सुकेको छ, अब बल्ल चाहिँ आयोजनाको महत्त्व, खानेपानी आयोजनाले खानेपानी विभाग अन्तर्गत बनेका आयोजनाहरू जो डिप बोरिङमा आधारित छन्, डिप बोरिङ बनाएका छौँ, त्यसमा पम्प जडान गरेका छौँ, ओभरहेड ट्याङ्क बनाएका छौँ। यसरी प्रणालीबाट खानेपानीको यो प्रणालीबाट वितरण गरेको पानी चाहिँ अलिक दीर्घकालीन रूपमा र यो यस्ता खडेरीको समयमा समेत सेवा दिन सक्ने किसिमको हुँदो रहेछ भन्ने कुरा अहिले चाहिँ अलिकति त्यसले अवेर भएको छ।
पक्कै यहाँले जसरी खानेपानीको सतह जुन तराईमा थियो त्यो धेरै तल झरेको छ भनेर भनिरहँदा यसको कारण के ठान्नुहुन्छ यहाँले? यो गम्भीर कुरा हो। यो अहिले नै पानी नपरेर यही वर्ष सुक्खा र खडेरी परेका कारण यो समस्या आएको त पक्कै होइन होला। यसको खास मेन जड केलाई ठान्नुहुन्छ? यो किन पानीको सतह घटिरहेको छ तराईमा?
अब हामी कहाँ चाहिँ कस्तो प्रणाली छ भने 4 महिना पानी परेर बाँकी 8 महिना हामी सुक्खा समय रहने अवस्था छ। यसको मतलब भूमिगत पानी जो छ, जमिन मुनि रहने पानी चाहिँ वर्षातको समयमा रिचार्ज हुने सिस्टम नै हो, प्रयोग गर्छौँ, बाँकी समयमा वर्षातको समयमा रिचार्ज हुने नै हो। कहाँ पानी कम पर्नु एउटा समस्या हो, त्यस कारणले गर्दाखेरि रिचार्ज भएन, पुनर्भरण भएन र भएका पानीलाई पनि सही सदुपयोग गरेनौँ, त्यसका दोहन भयो, सही तरिकाले सदुपयोग गरेनौँ। हामीले पानी चाहिँ बाहिर निकाल्दाखेरि त्यसलाई चाहिँ जथाभावी बोरिङ गर्ने अर्थात् बोरिङको पनि कुन लेयरमा हामीले जाली राख्छौँ, त्यो विविध कारणले गर्दाखेरि पनि त्यो पानीको सतह घट्दै गइरहेको अवस्था छ। अब हामीले त्यहाँ फिल्ड भिजिटमा हामी जब तराईको क्षेत्रमा सुक्खा भइसकेपछि हामी हाम्रो मन्त्रालयको माननीय मन्त्रीज्यू, सचिवज्यू सहित हाम्रो टोली पनि तराई क्षेत्रमा पनि गयौँ, हामी विभिन्न जिल्लाहरूमा गयौँ, मध्य प्रदेश सरकारसँग पनि हामीले कुराकानीहरू गऱ्यौँ, हामी आफै फिल्डमा गयौँ। त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो देखियो भनेदेखि उहाँहरूले अब यो स्यालो ट्युबवेल चाहिँ विगतका वर्षहरूमा वा 8-10 वर्ष अगाडि सानो थोरै मात्रै खन्दाखेरि पनि 10 फिट 15 फिट 30 फिट खन्दाखेरि पनि पानी मजाले आउने किसिमको थियो। तर अहिले चाहिँ त्यसको सतह यति घट्दै गएको छ कि करिब करिब 300 फिटभन्दा बढी तहमा चाहिँ पानी पुगेको अवस्था छ। यसैले अब यसको चाहिँ अब सतह घटेको अवस्था हो, त्यसलाई हामीले पुनर्भरण गराउने सिस्टम चाहिँ गराउनुपर्छ।
यो पुनर्भरणको प्रसङ्ग चलिरहँदा कसरी पुनर्भरण गर्ने? जस्तो प्राकृतिक रूपमा आकाशबाट पानी जसरी बर्सिन्छ त्यो एउटा विकल्प भयो, महत्त्वपूर्ण प्राकृतिक रूपमै चार्ज हुने। अर्को वैकल्पिक रूपमा कसरी चार्ज गर्न सकिन्छ?
अब यसको लागि चाहिँ कस्तो हुन्छ भने तराई क्षेत्रमा पानी रिचार्ज गर्नको लागि त्यहीँ मात्र नभइकन चुरे क्षेत्रमा समेत रिचार्ज गराउनु पर्ने हुन्छ। चुरे क्षेत्रको जुन हाम्रो चुरेको पहाडहरू छ, त्यो पहाडहरूमा चाहिँ परेको पानीलाई त्यहीँ ड्याम बनाउने, पानी छेक्ने र जमिनमा भित्र छिर्न दिने त्यो किसिमले संरचनाहरू बनाउने, पोखरी बनाउने, आल बनाउने, त्यो किसिमले बनाउनु पर्ने हुन्छ भने र सम्बन्धित ठाउँहरूमा पनि जस्तो स्थानीय पालिकाहरूले चाहिँ त्यो ठाउँहरूमा रिचार्ज सिस्टमको हरेक घर घरको चाहिँ रिचार्ज सिस्टम बनाउनु पर्ने हुन्छ। अहिले अब संरचनाहरू बढी बने, सडकहरू चाहिँ पेभमेन्ट किसिमको बने, घरहरूभन्दा कङ्क्रिटका बने, त्यसले गर्दाखेरि पनि रिचार्ज अलिक कम भएको अवस्था छ। यसको लागि हामीले स्पेसल कार्यक्रम नै बनाएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, खानेपानी, सिँचाइ, चुरेको चाहिँ कार्यक्रम जे छ सबै मिलेर नै यसको चाहिँ पुनर्भरणको कार्यक्रमलाई त्यो चाहिँ संरचना नै बनाएर अगाडि बढाउनु पर्ने हुन्छ।
सुशील सर, जस्तो पानीको सतह एकातिर घटिरहेको छ, हरेक वर्ष यो समस्या गहिरिँदै गइरहेको छ, अर्कोतर्फ यति बेला चर्को खडेरीको मारमा किसानहरू पनि परेका छन्। यहाँ आफै पनि प्रदेशका विभिन्न ठाउँमा गएर अध्ययन अनुसन्धान गर्नुभयो र यसैबिचमा प्रधानमन्त्री पनि त्यहाँ पुगेर स्थलगत अनुगमन गर्नुभयो, अवलोकन गर्नुभयो र सरकारले 500 डिप ट्युबवेल जडान गर्ने तयारी पनि गरिरहेको भनेर कुरा पनि आइरहेको अवस्था छ। वास्तवमा यो डिप ट्युबवेलले समस्या तत्काल समाधान गर्न सक्छ कि सक्दैन? यो सुरुवात भइसकेको अवस्था छ कि छैन?
अब यो तराईको पानीको मुख्य स्रोत नै डिप ट्युबवेल हो। अब स्यालो एक्विफरलाई पनि रिचार्ज गर्नुपर्छ, तर दिगो किसिमले कृषिमा उपयोग गर्न ठुलो परिमाणमा पानी निकाल्न सकिन्छ डिप ट्युबवेल हो। तर डिप ट्युबवेलको पनि मोनिटरिङ गर्ने, त्यसको व्यवस्थापन र सञ्चालन भने उपयुक्त विधि र मापदण्ड अनुरूप गर्नुपर्ने हुन्छ।
डिप ट्युबवेल पनि जताभावी बोरिङ गर्न नदिकन एउटा नियामक निकायबाट नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, अलिकति कानुनी फ्रेममा ल्याउनु पर्ने हुन्छ त्यसको सञ्चालनको लागि। तर हामीसँग विभिन्न अध्ययनअनुसार नेपालको यो तराई मधेस क्षेत्रमा पुरै नेपालमा 8.5 अरबदेखि 13 अरबसम्म, 13 अरब घनमिटर वार्षिक पुनर्भरण हुने गरेको छ भूमिगत पानीमा। र सबभन्दा ठुलो उपयोगकर्ता सिँचाइ नै हो, त्यसपछि खानेपानी औद्योगिक उपयोग प्रयोजनमा उपयोग होला। र त्यो अध्ययनअनुसार चाहिँ 20 देखि 25% मात्र यो भूमिगत पानीको उपयोग भएको छ डिप एक्विफरको। त्यही कारणले गर्दाखेरि डिप एक्विफर अझै पनि सेफ छ, तर सेफ भनेको मतलब त्यसको पुनर्भरण प्रणालीलाई डिस्टर्ब गर्न हुँदैन। पुनर्भरणका यो चुरे क्षेत्र संरक्षण गरेर पुनः अनुगमन गरेर कहाँ के ओइल इन्टरफरेन्स, एउटा ओइलबाट आउने पानी अर्को ओइलसँग नजुझ्ने गरी ओइलको स्पेसिङ मिलाउनु पर्ने हुन्छ र यो सम्भव छ। र तराईमा यो क्लस्टरमा आधारित डिप ट्युबवेलहरू नै यो बनेका थिए विगतमा पनि। अहिले सर्लाही र रौतहटमा पनि एडिबीको सहयोगमा 500वटा डिप ट्युबवेलबाट यो 22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा हुने गरी यो कामै सुरु भइसकेको छ। र अहिलेको खडेरीलाई मध्यनजर अनुसार सरकारले निर्णय गरे अनुसार कतिपय पुराना ट्युबवेलहरूलाई मर्मत सम्भार गरेर सञ्चालन गर्ने, कतिको वितरण प्रणालीहरू बनाउने भनेर हामीले यो अध्ययनको क्रममा पनि पहिचान गऱ्यौँ र केही नयाँ डिप ट्युबवेलहरू बनाएर यो सतह सिँचाइबाट को पानीको स्रोत सुकेको ठाउँमा यो ट्युबवेलबाट फिट गरेर सिँचाइका नहर प्रणालीहरूबाट पानी किसानको खेतमा पुर्याउने यो सिँचाइ पूर्वाधारलाई उपयोग गर्ने हिसाबले पनि हामीले त्यहाँ प्रस्ताव गरेका छौँ। र केही ठाउँमा चाहिँ तत्कालै गर्नुपर्ने, अहिले टेक्नोलोजी पनि नयाँ आएको छ, यो डिटिएच टेक्नोलोजीबाट एक हप्तामै ट्युबवेल तयार गर्न सकिने अब टेक्नोलोजी पनि छ हामीसँग, त्यसबाट यो विस्तार गर्न सकिने सम्भावना छ, जुन अब काम पनि सुरु भएको जस्तो लाग्छ मलाई।
भनेपछि अहिले जति किसानले धान रोपेका छन् ती किसानका खेत पटपर्ती फुटेको अवस्था छ र अब तत्काल डिप ट्युबवेल स्थापना गरेर त्यसबाट पानी सिँचाइ गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ यो वर्षको सन्दर्भमा कुरा गर्दा?
अब तराईमा जति पनि हाम्रा सतह सिँचाइका अथवा यो भूमिगत सञ्चालनमा भएका भूमिगत सिँचाइका स्रोतहरू थिए ती एकदम अधिकतम रूपले उपयोग नै भएको छन्। अब केही यो बिग्रेका ट्युबवेलहरू छोडेर सतह सिँचाइमा ठुल्ठुला नहरहरू, अब यो चन्द्र नहर, यो 100 वर्ष अगाडिको चन्द्र नहरदेखि नारायणी सिँचाइ योजना बारा र पर्सा रौतहटसम्म जान्छ। सर्लाही र रौतहटमा बागमती सिँचाइ योजना छ, सिराहा र धनुषामा कमला सिँचाइ, त्यो थलगत निरीक्षणको क्रममा ती सिँचाइ योजनाले पूर्ण सर्भिस दिइरहेछन् र ती सिँचाइ योजनाहरूको कमान्ड क्षेत्रभित्र त्यो धान रोपेको धान मर्ने भन्ने अवस्था त रहँदैन। त्यो बाहेक बाह्य क्षेत्रमा चाहिँ यो समस्या कता हामीले अनुभव गरेका थियौँ रिपोर्टिङको क्रममा, हामीले थलगत निरीक्षणको क्रममा। अब त्यसलाई चाहिँ यो ट्युबवेल प्रणालीहरू जडान गरेर जोगाउन सकिन्छ।
रामकुमार सर, अब सिँचाइका समस्या बेग्लै छन्, खानेपानीका बेग्लै छन्। वास्तवमा तराई मधेसमा खानेपानीको समस्या यहाँले भने जस्तै ट्युबवेलबाट उहाँहरूले खानेपानीको जुन आपूर्ति गरिरहनु भएको छ, अहिले पानीको सतह घटेसँगै उहाँहरू समस्यामा हुनुहुन्छ। तत्कालका लागि खानेपानी मन्त्रालयले अथवा विभागले खानेपानी उपलब्ध गराउनको लागि के कस्तो व्यवस्थापन गरेको छ?
तत्कालै चाहिँ हामीले केही ट्याङ्करहरू पनि पठायौँ, ट्याङ्करहरूबाट समेत वितरण गरेका छौँ। मध्य प्रदेश सरकारले त दमकल समेत पठाएको छ, हामी संयुक्त रूपमा बसेर दमकलबाट समेत पानी वितरण गरेको छ भने अहिले हामीले खानेपानी विभाग अन्तर्गत को कार्यालयहरूले हामीले करिब करिब यो वर्षमै मात्रै करिब 300वटा ट्युबवेलहरू, डिप बोरिङहरू खनेका छौँ र त्यो डिप बोरिङबाट चाहिँ हामीले ट्याङ्की राख्ने र हरेक घर घरमा एउटा सिस्टमले करिब करिब 50-60 घर 100 घरसम्मलाई वितरण गर्ने पानी त्यसरी चाहिँ हामीले तत्कालै जस्तो एक हप्ता अघि सरले पनि भन्नुभयो छिटो प्रविधि जुन छ हाम्रो डिटिएच सिस्टम, यो चाहिँ चाँडो खन्ने प्रविधिबाट हामीले एक हप्ता 10 दिनमै चाहिँ एउटा बोरिङ खन्ने गरेर हामीले करिब करिब 300वटा बोरिङ जति हाम्रो कार्यालयहरूले 300वटा बोरिङ जति तराईका विभिन्न जिल्लाहरूमा चाहिँ खनिसकेको छ र त्यसबाट पानी वितरण गरेर राहत स्वरूप चाहिँ अहिले दिइराखेका छौँ खानेपानी चाहिँ।
तर यो ट्याङ्करबाट पानी वितरण गर्ने काम कतिको सहज छ? जस्तो पर्याप्त ट्याङ्कर उपलब्ध हुन सक्छन् कि सक्दैनन्? किन भन्दा त्यसको संरचना कति छ, तराईको बस्ती धेरै टाढा टाढा हुनसक्छ, त्यो ट्याङ्कर घर घरमै पुग्ने अवस्था पनि छ कि छैन? त्यो यहाँहरूले हामीले दृश्यमा हेर्दाखेरि धेरै मानिसहरू पानीका लागि टाढा टाढा गएर हिँडेर गएको त्यस्तो खालको दृश्य पनि देख्ने गरेका छौँ। वास्तवमा सहज पहुँच कतिको नजिक छ, कसरी व्यवस्थापन गर्नुभएको छ यसको?
अब यो त अवश्य पनि यस्तो छ, सुक्खा भएका ठाउँहरूमा पनि त्यसमध्ये पनि जहाँ जहाँ अझै बढी समस्या छ, जहाँको चाहिँ अब डिप बोरिङ नै छैन अर्थात् पानी असाध्यै सुकेको छ, त्यो ठाउँहरूमा वा भित्री बस्तीहरूमा हामीले चाहिँ ट्याङ्करबाट दिएका हौँ। अन्य स्थानमा जहाँ जग्गा उपलब्ध छ वा चाहिँ पानी आउने, बोरिङ गर्दाखेरि पानी आउने अवस्था रहेको छ, त्यो ठाउँहरूमा चाहिँ बोरिङबाट नै दिने भनेर हामीले करिब करिब 300वटा बोरिङ हामीले खनि नै सक्यौँ। र अन्नको लागि पनि अझै हामी त्यो प्रक्रियामा छौँ। हामी अब खानेपानी जस्तो दिनानुदिनको समस्या जो छ होइन, खानेपानी त अब मान्छेहरूलाई तुरुन्तै तुरुन्तै चाहियो नि त, त्यो हिसाबमा हामीले सकेसम्म त्यसलाई चाहिँ तत्कालको लागि समाधान गर्ने तरिकाले हामी भएका योजनाहरू पनि जो छन् ती निर्माणाधीन योजनाहरू पनि चाँडै सम्पन्न गर्ने, अधुरो रहेको योजनाहरू पनि चाँडै सम्पन्न गर्ने र पानी वितरण गर्ने प्रक्रियामा छौँ र त्यसमा छिट्टै नै हामी काम गरिराखेका छौँ भने जे जति बजेट उपलब्ध छ, कार्यक्रम छ, त्यसलाई पनि हामीले चाहिँ तत्कालै कार्यान्वयन गर्ने र राहत स्वरूप एक हिसाबले अर्थात् आम नागरिकलाई पानी खुवाउने भन्ने हिसाबले हामीले चाहिँ गरिराखेका छौँ। मलाई लाग्छ कतिपय स्थानमा अहिले केही अगाडिको भन्दा अहिले चाहिँ अलि सहुलियतपूर्ण रूपमा खानेपानीको चाहिँ पूर्ति भएको छ।
पक्कै पनि सुशील सर, अब जस्तो सिँचाइको सुविधा भएर पनि सिँचाइ सुविधा प्राप्त नगरेका किसानको गुनासो पनि बेग्लै सुनियो। उहाँहरूले सिँचाइ छ, नहर छ, घर नजिकैबाट खेत नजिकैबाट कुलाहरूको संरचना बनेको छ, तर पानी पटक्कै आउँदैन भन्ने गुनासा गर्नुहुन्छ। यो सिँचाइ संरचना नियमित रूपमा मर्मत सम्भार पनि गर्न नसक्ने, त्यहाँ थुप्रिएको गेग्रानलाई पनि सही रूपमा व्यवस्थापन गर्न नसक्ने, यस्तो खालको लापरवाहीले गर्दाखेरि किसानले समस्या भोग्नु परेको छ भनेर भन्नुहुन्छ उहाँहरूले। यो नियमित मर्मत सम्भारमा यो सिँचाइ विभाग पनि छ मन्त्रालय अन्तर्गत, उहाँहरूले प्रभावकारी काम गर्न नसकेको गुनासो आम जनताको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो सिँचाइ प्रणालीहरू यो मर्मत सम्भार नभएको भन्ने कुरा चाहिँ त्यति एकदम सही हो जस्तो लाग्दैन, किनभने नियमित मर्मत सम्भार भएरै त्यो नहर प्रणालीहरू सञ्चालन हुन्छन्। अब ठुला सिँचाइ योजनाहरूको नहर सञ्जाल हुन्छ, मूल नहर, शाखा नहर, प्रशाखा नहर, तल खेत स्तरसम्म पुग्दा पाँचौँ तहको नहरसम्म हुन्छ कुनै कुनैमा। अब पुछारतिरका यो तल्लो तहका नहरहरू जहाँ यो 30 हेक्टरसम्म सिँचाइ उपलब्ध हुन्छ, त्यसो सरसफाइको जिम्मा चाहिँ हाम्रो नीतिले कृषक समुदायले नै गर्ने, उपभोक्ता समितिले गर्ने भन्ने छ। र यो सरकारले व्यवस्थापन गरेका, सिँचाइ विभागले व्यवस्थापन गरेका नहरहरू समयमै मर्मत सम्भार भएरै चलिरहेछन्। यो पुराना 50औँ वर्ष पुराना नहर भए पनि राम्रो चाहिँ चलिरहेछन्, सेवा दिइरहेछन्। मुख्य समस्या त तर 100% सबै खेतमा पानी नपुगेको भन्ने कुरा चाहिँ सही हो, किनभने यो मुहानमै पानी सुकिरहेछ। अब यो बागमती नदीमा विगत हामीले यो अध्ययनको क्रममा 25-30 वर्षमा कसरी यो बहावमा परिवर्तन आएछ भनेर त्यो हाइड्रोग्राफ कम्पेरिजन गरेका थियौँ। अब अहिले यो वर्षको हाइड्रोग्राफ हेर्दाखेरि हाम्रो त्यो प्रतिवेदन पनि छ, पुरा विगतको 25-30 वर्षको एभरेजभन्दा अलि तलै देखिन्छ। एभरेज एनुअल त मन्थली एभरेज त तलै छ, इभन अहिलेको मनसुन समयमा पनि धेरै नै तल देखिन्छ। अब कमला पनि त्यसरी नै सुकिरहेछ। यो एकदमै तराईको राम्रो सिँचाइ प्रणाली मूलको यो 6000 हेक्टर जतिमा सिँचाइ गर्ने मनुष्मारा भन्ने थियो सर्लाहीमा। मनुष्माराले आधा सर्भिस मात्र अहिले सेवा दिएको छ, किनभने मूल नै सुकेछ, त्यसको पनि यो वर्ष मूल नै सुकेको छ। त्यति राम्रो रिलायबल सोर्स भएको पनि अब अहिले बिस्तारै आलो पालो गरेर कमान्ड क्षेत्र कभर गर्ने त उहाँले गरिरहनु भएको छ। त्यही कारणले त्यो उचित यो व्यवस्थापनलाई थोरै पानीबाट कसरी आलो पालो प्रणालीबाट रोटेसनल सिस्टमबाट मिलाउने भनेर सिँचाइ कार्यालयहरू एकदम डेडिकेटेड भएर एकदम रात दिन खटिरहेको मैले पाएँ फिल्ड निरीक्षणको क्रममा। त्यस्तो मर्मत सुधारै नभएर सर्भिस नभएको चाहिँ होइन जस्तो, स्रोतै कम भएर।
पानीको स्रोतै कम भएर। अब सुशील सरले भने जस्तै पानीको स्रोत एकातिर कम भइरहेको छ, परम्परागत स्रोतहरू इनार, कुवा, तलाउहरू सुकिरहेका छन्। यसकोले तराईको जनजीवन निकै प्रभावित भएको पनि छ, अहिले हामीले देखिरहेछौँ। अब यो वर्षौँदेखि यो समस्या जकडिँदै आएर अहिले प्रस्फुटन भएको हो अथवा अब यसको दीर्घकालीन समाधान कसरी देख्नुहुन्छ यहाँले? यसको लागि यहाँले भने जस्तै अघि प्रसङ्ग उठाउनु भएको थियो, यसको लागि पानी भरण गर्नुपर्छ, रिचार्ज सिस्टमलाई क्रियाशील बनाउनुपर्छ भने पनि अब त्यसको लागि धेरै ठुलो रकम आवश्यक पर्ने हुन्छ अथवा त्यसको स्रोत परिचालन कसरी गर्ने, यो कतिको व्यवहारिक हुन्छ?
यो अब समस्या दिन हरेक वर्ष बढ्दै जाने हो, घट्ने अवस्था होइन। हाम्रो जलवायु परिवर्तन लगायतका विविध कारणले गर्दाखेरि यो समस्या हरेक वर्ष अब झन्झन विकराल हुँदै जाने हो।
त्यसैले अब अहिलेको अल्पकालीन समाधान मात्रै गरेर भएन, हामी दीर्घकालीन समाधानमै लाग्नुपर्छ। एउटा पानी पुनर्भरण गर्ने वा रिचार्ज गर्ने एउटा प्रक्रिया भयो, त्यो पनि त्यति धेरै पैसा लाग्ने त होइन, त्यसको लागि संस्थागत समन्वय र त्यसलाई एउटा निश्चित कार्यक्रम बनाएर अगाडि बढाउनु पर्ने हुन्छ, निश्चित समय लाग्छ त्यसको लागि। र त्यसका साथसाथै खानेपानी विभागले चाहिँ अब सुनकोशी मरिन डाइभर्सन जुन छ सिँचाइ मन्त्रालयले बनाइराखेको, त्यसको टेलरेसबाट पानी लिएर खानेपानीको लागि वितरण गर्ने भनेर करिब 6वटा जिल्लाहरूमा यसले खानेपानी वितरण गर्न पुग्छ भनेर हामी त्यसको अध्ययन पनि गरिराखेका छौँ। त्यस्तै यो हेटौँडा स्थित हेटौँडाको नजिक यो राप्ती नदीबाट पनि यो बारा र पर्साको क्षेत्रमा पानी लैजान सक्ने रहेछ खानेपानी व्यवस्थापनको लागि, त्यहाँबाट पनि पानी लैजाने भनेर हामीले त्यो चाहिँ अध्ययन सुरु गरिसकेका छौँ। त्यस्तै अब सुनकोशी कमला डाइभर्सन सिँचाइ मन्त्रालयले जुन चाहिँ मेट्रोलाइज गरिराखेको छ, त्यस्ता प्रोजेक्टबाट पनि अब खानेपानी समेत दिनुपर्छ भन्ने हिसाबमा अब चाहिँ नदीकै पानीलाई खानेपानीको रूपमा प्रयोग गर्नुपर्छ। तराईका जिल्लाहरूमा पनि बल्क सिस्टममा, बल्क डिस्ट्रिब्युसन सिस्टममा हामीले चाहिँ खानेपानीलाई व्यवस्थापन गर्नुपर्छ, अनि मात्र यसको चाहिँ दीर्घकालीन समाधान हुन्छ वास्तवमा।
अब अहिले यो चुरेको अत्यधिक दोहन भयो भनेर धेरैले गुनासो गर्ने गरेको सुनिन्छ। वास्तवमा यो चुरे दोहन र खानेपानीको अभाव बिचको जुन अनुन्यासित सम्बन्ध छ भनेर धेरैले व्याख्या गरिरहँदा यो चुरे दोहनले कतिको प्रभाव पारेको पाउनु भएको छ यहाँहरूले स्टडी गर्दा?
चुरे दोहनले त अवश्य पनि कुनै एउटा प्राकृतिक सिस्टममा, प्राकृतिक प्रणालीमा केही डिस्टर्ब भयो भने त अर्को ठाउँमा असर पर्ने नै भयो। कस्तो भने चुरेको क्षेत्रमा दोहन हुँदाखेरि एउटा त रिचार्ज सिस्टमलाई पनि डिस्टर्ब भयो, त्यसले गर्दाखेरि स्वतः पानीको सतह घट्यो। अर्को चाहिँ बर्सात हुने जुन प्रणाली छ, प्रक्रिया छ, त्यसलाई पनि डिस्टर्ब गरेको अवस्था छ। कम पानी पर्नुमा त्यो पनि एउटा कारण हो। त्यसैले यो सबै अवयवहरूलाई मिलाएर, सबै एलिमेन्टहरूलाई मिलाएर हामीले चाहिँ एउटा कम्बाइन्ड प्रोग्राम जस्तो, एउटा कुनै सेक्टर मात्र होइन, यसमा चाहिँ तिनै तहको सरकार होइन, गैर सरकारी संस्थाहरू समेतको सहयोगमा चाहिँ एउटा कार्यक्रम ल्याउनु पर्यो कि पुनर्भरण गर्नु पर्यो, हरेक घर घरमा त्यो प्रणाली ल्याउनु पर्यो होइन। हामीले देखेका छौँ जस्तो इन्डियाका कैयौँ सहरहरूमा हामीले त्यो अभाव हुँदाखेरि उहाँहरूले पुनर्भरणबाट पनि, रिचार्ज सिस्टमबाट पनि खानेपानीको आपूर्ति गरेर पुर्याइराख्नु भएको छ। हामीले पनि त्यसै गरिकन पुनर्भरण एउटा प्रणाली भयो, अब त्यस्तै गरेर डाइभर्सनका प्रोजेक्टहरूलाई अगाडि बढाउने होइन, विविध त्यहाँ भएका नेचुरल रिसोर्सहरूलाई पनि प्रयोग गर्ने, संरक्षण गर्ने, यी विविधका कम्बाइन्ड प्रोग्रामहरू, संयुक्त रूपमा कार्यक्रमहरू ल्याउनुपर्छ। त्यसबाट मात्रै हामीले चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि प्राकृतिक सिस्टम हिजो जे थियो त्यसलाई चाहिँ पुनः हामीले त्यही प्रणालीमा ल्याउनुपर्छ, रिचार्ज गर्ने, त्यसको प्रयोग गर्ने कुराहरू होइन, त्यही प्रणालीमा हामी जानुपर्छ।
सुशील सर, अब समस्या विकराल छ भनेर यहाँले पनि भन्नुभयो, यहाँको रिपोर्टले पनि त्यो कुरा बोलेको छ र अब सरकारले चाहिँ तत्कालको लागि राहत उपलब्ध गराउने भनेर पनि घोषणा गरेको थियो। तराई मधेसका जुन सुक्खाग्रस्त क्षेत्रका स्थानीय बासिन्दाहरूलाई कस्तो खालको राहत र सुविधा यहाँहरूले उपलब्ध गराउँदै हुनुहुन्छ?
अब हामीले चाहिँ अध्ययन गरेर तत्काल के गर्न सकिन्छ, जस्तो कृषि प्रणालीलाई धानको कभरेज कसरी बढाउन सकिन्छ, धान रोपाइँ भएन भने वैकल्पिक यो बालीमा कसरी जान सकिन्छ, अब यो सिँचाइको विस्तार अलिकति अहिले रोपिएका धानहरू पनि नमर्ने स्थिति आउनलाई कसरी अहिले तत्कालै कसरी विस्तार गर्न सकिन्छ, सर्भिसको यो गुणस्तरीयता कसरी बढाउन सकिन्छ, तत्काल गर्न सकिने काम र केही दीर्घकालीन सुझावहरू पनि समेटेका छौँ। अब हामीले अब सुझाव उपलब्ध गराउने हो, ती सुझाव अनुसार चाहिँ अब तत्कालै रूपमा चाहिँ यो बिग्रेका, प्रयोगमा नआएका डिप ट्युबवेलहरू तत्कालै सञ्चालनमा लिएर आउने, नहरहरूको अलिकति कतै सरसफाइमा समस्या छ भने त्यो तत्कालै गर्ने, जस्तो कोशी पम्पमा पम्प बिग्रिएको छ तत्कालै मर्मत गरेर अलिकति तृष्णा बढाउन सकिन्छ। यो लाइन नजोडिएको ठाउँमा तत्कालै लाइन जोडेर डिप ट्युबवेलहरू सञ्चालन गर्ने, ट्रान्सफर्मर चोरी भएको ठाउँमा नयाँ ट्रान्सफर्मर हालेर तत्कालै गर्ने, यो सतह सिँचाइहरू पानीको स्रोत सुकेर नचलेको ठाउँमा डिप ट्युबवेलबाट एगमेन्ट गरेर नहर सञ्चालन गर्ने, यिनै विषयहरूलाई समेटेर अब पानीको सङ्कट भएको हुनाले पानी उपलब्ध गराउनु पर्यो र अहिलेको हाम्रो मुख्य बाली धान बालीमा यो व्यवधान आएको हुनाले त्यसको वैकल्पिक त्यसलाई रोपिएकालाई कसरी त्यो संरक्षण गर्ने र रोप्न नसकेको ठाउँमा वैकल्पिक बालीमा कसरी जाने, अब त्यो कृषि मन्त्रालय कृषि विभागले
अन्तर मन्त्रालय समन्वयको काम भइरहेछ।
भइरहेछ। हजुर।
अब अहिले सरकारले चाहिँ डिप ट्युबवेल स्थापना गर्ने कृषकहरूलाई अथवा उपभोक्ताहरूका लागि विद्युतमा केही राहत दिने भनेर पनि कुरा आइरहेको थियो। वास्तवमा त्यसलाई कसरी सम्बोधन गर्नुभएको छ यहाँहरूले?
अब यो विद्युतमा सिँचाइ मिटरमा विद्युतमा राहत अलि केही वर्ष अगाडिदेखि नै उपलब्ध गराइराखेको छ र त्यही उपलब्ध गराएकै कारणले गर्दाखेरि यो म्यासिभली सिँचाइ यो भूमिगत पानी उपयोग भइरहेको हो यो कृषिमा, र त्यसलाई कन्टिन्यू नै गर्नुपर्छ, अझ राहत उपलब्ध गराउनुपर्छ यो किसानहरूलाई। जस्तो अब छिमेकी देशहरू भारतमा विद्युत कृषिमा जुन लेभलको सब्सिडी छ, अनुदान छ, सहुलियत छ, त्यही किसिमको अब एउटा प्रमुख कृषिको लागि एउटा फन्डामेन्टल रिक्वायरमेन्ट सिँचाइ हो र तराईमा सिँचाइको एउटा प्रमुख आधार चाहिँ भूमिगत पानी भएको हुनाले किसानहरूलाई भूमिगत पानीको प्रयोग चाहिँ सहज बनाउनको लागि पहिलो काम चाहिँ यो विद्युतमा सहुलियत हो, त्यो कन्टिन्यू हुनुपर्छ।
रामकुमार सर, अब अन्त्यमा खास गरी यति बेला किसानहरूले भनौँ उपभोक्ताहरूले अत्यधिक भूमिगत पानीको प्रयोग गरेका कारण यो स्रोतहरू घटिरहेको भनेर पनि कतिपयले भन्ने गर्दछन्। एकातिर यो समस्या छ, अर्कोतर्फ अब खानेपानीका दीर्घकालीन योजना तराई मधेसमा सञ्चालन गर्नको लागि यहाँले अघि धेरै योजनाहरूको कुरा पनि प्रसङ्ग उठाउनुभयो। त्यसलाई अब कार्यान्वयन गर्ने र दीर्घकालीन रूपमा आगामी वर्षको खडेरीमा पनि तराई मधेसमा खानेपानीको अभाव हुन नदिनको लागि त्यस्तो खालको वातावरण सुनिश्चित गर्नको लागि अब ठ्याक्कै विभागले के कस्तो काम गर्छ?
ठिक हो। अब दीर्घकालीन र अल्पकालीन दुवै वास्तवमा दुवै समाधान गर्नुपर्ने हुन्छ। खानेपानी जस्तो कुरो मान्छे घाँटी सुकेर प्याक प्याक भएको छ, पख्नु 4 वर्षपछि पानी आउँछ भनेर पनि नहोला, तत्कालै 4 घन्टा पनि कुर्न नसक्ने अवस्था छ। त्यस हिसाबमा हामीसँग भएका कार्यक्रम र बजेटलाई प्रयोग गर्दै हामीले कार्यान्वयन गरिराखेका छौँ र थप कार्यक्रमको लागि चाहिँ हामीले विपद व्यवस्थापन प्राधिकरण, अर्थ मन्त्रालयसँग पनि उहाँहरूसँग समन्वय गरिराखेका छौँ तत्कालको लागि भने। अब दीर्घकालीन रूपमा चाहिँ यो भूमिगत पानीको एक्विफर भनेको चाहिँ एकदम लामो ठाउँसम्म जोडिएको हुन्छ। वास्तवमा तराईको पानी थाहा छैन, अब चुरे वा कुनै पहाडी हिमालसँग पनि जोडिएको हुनसक्छ। त्यस हिसाबमा अब हामीले चाहिँ नेचुरल सिस्टमलाई डिस्टर्ब नहुने गरिकन, प्राकृतिक प्रणाली जे छ त्यसलाई चाहिँ डिस्टर्ब नहुने गरिकन हाम्रा संरचनाहरू बनाउँदाखेरि वा हामीले कुनै कार्यक्रमहरू गर्दाखेरि पनि गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले त्यो तरिकाले वातावरण मैत्री तरिकाले वा दिगो विकासका लक्ष्यहरूसँग वा दिगो विकास हुने गरिकन हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ भने अघि सुशील सरले भन्नुभयो जस्तै कतिपय हाम्रा कृषि प्रणालीहरू क्रप प्याटर्नमा पनि चेन्ज गर्नुपर्ने, कम पानीले उत्पादन हुने कृषिहरू पो लगाउने हो कि बालीहरू पो लगाउने हो कि त्यो तरिकाले पनि जानुपर्ने हुन्छ कृषितर्फ भने। खानेपानीतर्फ मात्रै हेर्ने हो भने चाहिँ अब हामीले थोक वितरण प्रणालीलाई नै जोड दिनुपर्ने देखिन्छ वा डिप बोरिङलाई नै जोड दिनुपर्ने देखिन्छ। अब त्यो डिप बोरिङको नेचुरल प्रणालीलाई चाहिँ अब हामीले त्यसलाई सुरक्षित गर्ने, संरक्षण गर्ने र डिप बोरिङबाट खानेपानी उपलब्ध गराउने र पछि थोक वितरणबाट समेत खानेपानी उपलब्ध गराउने, त्यो नै हो सही चाहिँ समाधान भनेको चाहिँ।
सुशील सर, अन्त्यमा अब जसरी किसानहरूले यसपटक यो वर्ष धान उत्पादनमा धेरै गिरावट आउँछ भनेर चिन्ता व्यक्त गरिरहेका छन्, यहाँहरूले अध्ययन पनि गरिहाल्नु भएको छ। वास्तवमा अहिलेको समग्र यहाँहरूको अध्ययन हेर्दाखेरि कति जति लस किसानहरूले बेहोर्नुपर्छ जस्तो लाग्छ मोटामोटी रूपमा हेर्दाखेरि यहाँले के पाउनुभयो?
अब धान उत्पादनमा यो रोपाइँ नभएपछि धान उत्पादनमा त लस भइहाल्छ। अब धान फेरि हुन त मेरो विज्ञता कृषिमा त होइन, मैले कृषिको लागि पानी दिने विषय मात्र मेरो विज्ञता भएको हुनाले अब त्यसको त्यो रोपाइँ भएको क्षेत्रमा पनि अब अलिकति इरिगेसन बिचबिचमा यो कमान्ड एरियाभन्दा बाहिर टाइमली पानी नभएकोले केही क्रप लस होला र धान धेरै प्रोफिटेबल बिजनेस चाहिँ होइन मलाई जानकारी भएअनुसार किसानहरूलाई, किन हाम्रो स्टेपल फुड भयो, हाम्रो फुड हेबिटको कारणले गर्दाखेरि र एउटा सोसियल पहिला पहिला त धान उत्पादन भने एउटा सोसियल डिग्निटी रेस्पेक्टको कुरो पनि थियो, प्रमुख स्टेपल फुड भएको कारणले मात्र हो। एकदम धानभन्दा प्रोफिटेबल बालीहरू त अरू अरू नै छन्। त्यो हुनाले किसानलाई त्यो इकोनोमिक इम्प्याक्ट नपार्नको लागि अन्य वैकल्पिक उपायहरूमा जानलाई कृषि मन्त्रालय, कृषि विभागले तयारी गरिरहेछ। अब आम्दानीमा अब केही लस त होला, तर सिग्निफिकेन्टली बालीबाट अरू बाली, अरू नगदे बालीहरूबाट यो बाली प्याटर्नहरू चेन्ज गरेर रिकभर चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। हस्।
हवस् त, आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। आगामी हप्ता नयाँ विषयवस्तुका साथ हामी पुनः उपस्थित हुने नै छौँ। नमस्कार।